हिलेबाट ओह्रालो लाग्दैछौँ। अहिले हामी उत्तरपानीतिर जाँदैछौँ र करिबन यहाँदेखि चाहिँ अब 1 किलोमिटर छ उत्तरपानी। हिलेबाट भर्खर झरियो। यहाँ सिन राम्रो रहेछ, चिया बगानहरू। अहिले हामी दर्शनमा जाँदैछौँ। उत्तरपानी आइपुग्यो हामी। अहिले उत्तरपानी धर्मशाला सामुदायिक होमस्टे रहेछ यहाँनिर। चिया बगान हेर्नुहोस् उत्तरपानीको, यो देख्दै बाटोमा। सेकेन्ड हो। साह्रै रमाइलो ठाउँ रहेछ है, एकदम नयाँ ठाउँ आइपुग्यो। उत्तरपानी बहुप्राविधिक शिक्षालय धनकुटा आइपुगेको छौँ हामी अहिले। यतिखेर ठिक्क 1:41 भइरहेको छ नेपाली टाइम। हेर्दै हुनुहुन्छ तपाईँले प्राविधिक विद्यालय उत्तरपानीको। र कुहिरो लागेको छ, मौसम बाटो एकदम राम्रो छ, कुहिरो लागिरहेछ र रमणीय दृश्य हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। अहिले हामी छिन्ताङ देवी जाल्पा देवी दर्शनको लागि जाँदैछौँ। र एकदमै आध्यात्मिक हिसाबले, धार्मिक हिसाबले एकदम महत्त्वपूर्ण ठाउँ रहेको यस ठाउँ जाने बाटो एकदमै राम्रो लाग्यो। र बाटोमा जाँदै गर्दा यो ध्वजाहरू अनि यो प्राकृतिक सुन्दरता, एकदम पवित्र ठाउँ रहेछ यो ठाउँ चाहिँ हेर्दाखेरि। धन्यवाद। यतिखेर अहिले हामी चाहिँ मार्ग कटेर सुकेहालतिर प्रस्थान हुँदैछौँ र सुकेहालदेखि 1 किलोमिटर छ होला शहीद भूमि पुग्नु। जाँदैछौँ। एकदमै नयाँ हो मेरो लागि, हाम्रो लागि पहिलोचोटि हो छिन्ताङ देवीको दर्शनको लागि। एकदम बाटो राम्रो छ, खेती किसान सिमी मकै हेर्दै हेर्दै जाँदैछौँ अगाडि। शहीद भूमि गाउँपालिका धनकुटामा हार्दिक स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ हामी ठ्याक्कै शहीद भूमि गाउँपालिका यो गेट चाहिँ करिबन 2047 सालमा बनेको रहेछ। कटेर हामी अहिले शहीद भूमि गाउँपालिका आइपुगेको छौँ। यहाँ तल देखिराख्नु भएको छ तम्बर नदी, यहाँ सबै खेती। र अब हामी थलथले सुकेतालदेखि थलथले लगभग 3 किलोमिटर छ। यहाँदेखि माथि 9 किलोमिटर, 9 किलोमिटर हिले हो। हामी मोटो ब्लकमा छौँ अहिले। अहिले चाहिँ हामी खोकु भन्ने ठाउँमा आइपुगेको छौँ। अबको 11 किलोमिटरमा चाहिँ हामी ठ्याक्कै छिनमा पुगिन्छ। मोटो ब्लक जारी नै छ। र यो ठाकुरदेवी माध्यमिक विद्यालय, किरातेश्वर शिवालय मन्दिर, शहीद भूमि 6, थलथले धनकुटा 6 नम्बर वडा कार्यालयमा आइपुगेका छौँ हामी। अब यो थलथलेदेखि को बाटो चाहिँ फेरि अफ रोड सुरु भएको छ र करिबन अब 10 किलोमिटर जति चाहिँ यस्तै छ कि जस्तो छ बाटो। शहीद भूमि गाउँपालिका 6 पर्ने बाटो यस्तो छ। हामी मोटो ब्लकमा छौँ अहिले। यहाँको थलथलेको बजारहरू हेर्नुहोस् दर्शकबिनहरू। समदुङहाङ होटेल, कलाकृति आँखी छल्ला थलथले भन्ने ठाउँमा आइपुगेका छौँ हामी। यहाँ ब्लक बनाउँदै जाँदैछौँ। अफरोड छ, जोगिएर कुदाउनु पर्ने स्थिति छ। बेग्लै अर्कै संसार छ यहाँ। खोकु पिप्ले फ्युज आइपुग्यो। ओहो, यहाँ सुन्तला, खोकुको सुन्तला। यहाँको चाहिँ सबैभन्दा मिठो चाहिँ सुन्तला है, यो सुन्तला। स्कुल डाँडातिर आइपुगेका छौँ। तल ग्राउन्ड छ, देख्दै गरेको स्कुल। सम्मान स्वरूप एक सल्युट है। म सबैलाई नमस्कार
कतिजना?
27 जना। 27 जना शहीद हुनुभएको छ यहाँ। यो त सरकारले घोषणा गरिदिएको नि त। कतिसम्मको
लेखेको होला।
कतिसम्म घोषणा गरेको भने? राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। हार र जित हुन्छ, अघि र पछि हुन्छ, राम्रो र नराम्रो क्षणहरू आउँछन्, तर सही राजनीतिमा थकावट, शिथिलता, पलायन सार्वजनिक भन्ने कुरा हुँदैन। जननेता स्वर्गीय मनराज भण्डारी है। उहाँ पनि एउटा प्रकारको शहीद हो। अनि यहाँ मेन चाहिँ हाम्रो शहीदहरू यहाँ हुनुहुन्छ। शहीद केशरमान राई 2022 साल, शहादत प्राप्त 2036 साल, तारेभिर आँखी सल्लाहमा शहीद हुनुभएको रहेछ उहाँ चाहिँ। अनि त्यसपछि आएर शहीद गमिरमान दर्जी पातल छिन्ताङमा शहीद हुनुभएको रहेछ। अनि उहाँ चाहिँ फेरि हुनुहुन्छ कुबाङ छिन्ताङ, हाङखिना। शहीद गणेशबहादुर विश्वकर्मा, शहीद के अरे चन्द्रबहादुर दमाई, उहाँ पातल छिन्ताङ, उहाँ तम्बर आँखी सल्लाहमा शहीद हुनुभएको रहेछ। उहाँ साधु राई पातल छिन्ताङमा, लाखमान साधु। उहाँ भैरव बहादुर खालिङ खानेपानी खानी खोला बेल्टारकोमा हुनुभएको रहेछ। उहाँ चाहिँ शहीद टङ्कबहादुर विश्वकर्मा पातल छिन्ताङमा।
लगभग सँगसँगै भएको रहेछ हौ। एक दिन।
निरुकञ्च यो यहाँ रहेछ। यहाँ चाहिँ के लेखेको छ भने उहाँले
निरन्तर शहीद स्मारक पार्क छिन्ताङको शिलान्यास मिति 2047 7 महिना 28मा।
उहाँ हाम्रो विभिन्न कालखण्डमा, विभिन्न समयमा, विभिन्न घटनाक्रममा शहीद हुनुभएका शहीदहरूको सम्झनामा यहाँ शालिगहरू निर्माण रहेछ। शहीद भूमि पालिका। उहाँहरूले हामी
मलाई चाहिँ किन भने?
जाल्पा देवी, छिन्ताङ देवी मैयालाई सम्झिँदै म चाहिँ कहिले पनि यो पवित्र जाल्पा देवी मन्दिरमा छिन्ताङ।
गहिरो धार्मिक विश्वाससँग जोडिएको यस जलपाई छिन्ताङ देवी मन्दिरमा अहिले हामी आइपुगेका छौँ र यसमा शान्त, एकदमै आनन्द वातावरण, धार्मिक आस्था विश्वास, गहिरो विश्वास आस्था, यहाँ अचम्मित चमत्कारिक शक्ति भएको यस छिन्ताङ देवी मन्दिरमा एकदमै आनन्द र शान्तको महसुस भइरहेको छ। चैत्यभूमि गाउँपालिका, धार्मिक धर्म के भन्छ, पवित्र छिन्ताङ जलपाई देवी मन्दिरमा छौँ हामी। यहाँको चाहिँ यो बाँसका रोपेको छ, यस्तो छ। प्राकृतिक हिसाबमा एकदम वनकन्टार छ। पवित्र छिन्ताङ। बाँदरहरू। नुरिक, नुरिक।